हान्ने बेलामा त्यो दाजुले यसरी हातले छेक्नुभयो, हात पनि छिन्निएको थियो, गिदीहरू सबै छरिएको थियो। भर्याङ माथि चढ्नु पनि भएछ त काट्ने मान्छेले खुनै खुनै थियो भर्याङभरि, लुगा फाटो पनि छरिएको थियो, दुई टुक्रा भएका थिए औँलाहरू।
टाउको फुटेर गिदी निस्केको थियो अरे। हामी आउँदा चाहिँ अब 11 बजीतिर हामी आउँदा चाहिँ त्यो पुलिसहरू आएर खुकुरीले हानेको थियो अरे। उयो खुकुरी, खुर्पा, दाउ त्यहीँ थियो अरे, बन्चरो त्यहीँ छेउमा। भरे हामी चाहिँ लास उठाइसकेपछि गएको थियौँ, काँचो खुन एकदम गनाइरहेको थियो। अब अगाडि त हामीले त्यस्तै हो।
केमा हाने रहेछ?
टाउकोमा यस्तो पछाडि गिदी निस्केको थियो अरे। मेरो नानीको बाबाले हेर्नुभएको रहेछ। अनि त्यो दाईको भाइले चाहिँ उठाउन खोज्दाखेरि हातै टाउकोमा पस्यो अरे भित्र भन्दै हुनुहुन्थ्यो, गिदी निस्केर।
ए टाउकोमा हातै पस्या?
त्यही जुन खस्ने दाईको भाइ यहीँ हुनुहुन्थ्यो। अनि उसले पनि अब सुरुमा आएर पुलिसहरू नआई उठाउन खोज्दाखेरि त्यो दाईको चाहिँ हातै टाउकोभित्र पसेको थियो अरे भन्दै हुनुहुन्थ्यो।
यस्तो टाउकोमा पछाडि यस्तोमा हानेको रहेछ, गिदिए निस्किएको थियो अरे। हेर्न चाहिँ दिएन हामीलाई। त्यो खुकुरी र उयोले प्रहार गरेको थियो क्या टाउकोमा, बन्चरो।
खुकुरी र के? बन्चरो?
टाउकोमा गिद्दी।
के निक्लिएको थियो अरे? गिद्दी। त्यो देख्यो आफूले?
फाल्टै थियो।
टाउकोमा हानेको थियो
यस्तो पछाडि हानेको थियो बन्चरो र खुकुरीले ख्याप्प।
बन्चरो र खुकुरीले? खुकुरी र बन्चरो चाहिँ यहीँ भित्रै थियो।
भित्रै थियो।
भन्नुहोस्।
अनि दाइलाई चाहिँ यसरी पछाडिबाट त्यसरी हान्दाखेरि यसो हैया भनेर यसो गर्दाखेरि छेक्दाखेरि अब के भयो अचानक त्यस्तो हुँदाखेरि के भयो भन्दाखेरि हैया भनेर यसो गर्दाखेरि हात चाहिँ अनि हात पनि दुई टुक्रै भयो अरे। अब सबै हामी सँगै बसेको, यहीँ छिमेकी पहिलेदेखि नै सँगै पढेको, हामी त झन् अब छक्क पऱ्यौँ नि त्यस्तो हुँदाखेरि।
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यति बेला म मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 10 मा आइपुगेको छु र म जुन ठाउँमा उभिरहेको छु हिजो करिबन बिहानको 8 बजेको समयमा अत्यन्तै दुःखद घटना घट्यो। यहाँहरूले मेरो यो पछाडिपट्टि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ एउटा कुखुरा फार्म हो। सोही कुखुरा फार्ममा काम गर्ने एक दम्पतिले यसै कुखुरा फार्मका साउजीलाई खुकुरी र बन्चरो प्रहार गरी विभत्स हत्या गरेका छन्। फार्मका सञ्चालकसँग सामान्य विवाद हुँदा अथवा चाहिँ लेनदेनको विवाद हुँदा उक्त दम्पतिले साउजीलाई धारिलो हतियार प्रयोग गरी विभत्स हत्या गरेको हुन सक्ने आशंका गरिएको छ र सोही दम्पति हत्या गरेर भाग्दै गरेको खण्डमा प्रहरीले सुनसरीको इटहरीबाट पक्राउ गरी अनुसन्धान गरिरहेको छ। जो मृतक हुनुहुन्छ सहदेव बजगाई, उहाँलाई यहाँबाट लगेर पोस्टमार्टम पश्चात अन्तिम दाह संस्कार भइसकेको छ भने प्रहरीले घटनामा संलग्न दम्पतिलाई थप अनुसन्धान गरिरहेको छ।
कुखुरा लिने मान्छे आएको थियो र बोलायो, होइन कोही छ कि छैन हौ, त्यो कुखुरा साउजी पनि छैन, त्यो काम गर्ने पनि छैन भन। अनि पछि ऊ ढोका खोल्दा त ऊ भरे त साउजी त मारेर घोप्टो परिराखेको थियो।
केमा हाने रहेछ बुवा?
यस्तो टाउकोमा नि बन्चरोले।
बन्चरोले खुकुरी पनि प्रहार गरेको थियो भने हो?
त्यो दाउ थियो र बन्चरो।
तपाईँले पनि देख्नुभयो?
त्यहाँ त अब पुलिसले पछि जानै दिएन। अनि मारेर अनि त्यो जुन ढोका छ नि त्यो कुखुराको खोर त्यहाँ राखेको थियो, खुन सुद्धा छँदै थियो त्यो बन्चरोमा लागेको
हजुर। ए सुरुमा चाहिँ कहाँ हत्या गरेछ उसले?
भित्रै।
अनि खोरमा लग्या?
होइन, बन्चरो मतलब उसलाई मारेर नि बन्चरो यता लुकाएर राखेको थियो हौ।
ए बन्चरो चाहिँ लुकाएर राखेको थियो।
अनि पछि जब पुलिसहरू आउँदा अनि पो त्यहाँ भेटेछ कि ए मारेर यहाँ राखेको रहेछ बन्चरो भन।
अनि कताबाट भागेछ उनीहरू चाहिँ
ए सिधै त्यो बाटो त्यहाँ जाँदा त पहिलामा त खुनै थियो, अनि त्यो बाटोमा।
भाग्ने मान्छेको?
दुवैजना भाइको श्रीमान श्रीमती नि
दुवैजना।
दुवैजना मिलेर हत्या गरेका छन्, बुढाबुढी मिलेर।
दुवैजना नि नभए त कहाँ एकजनाले त कहाँ पार लाग्थ्यो र।
अनि के विषयमा झगडा भएर रहेछ बुवा?
त्यो त हामीहरूलाई थाहा भएन।
थाहा भएन है।
अब झगडा भयो
जुन त्यो हत्याको आरोपित व्यक्तिहरू यहाँ आउनुहुन्थ्यो, देख्नु भएको थियो पहिला
को
हत्या गर्ने मान्छे?
अब यहाँ अहिले कति एक महिना त भयो होला, एक डेढ महिना भयो यहाँ काम गरेको। अनि
ती कामदारहरू चाहिँ यताउति आउँदै आउँदैन थिए।
आउँथ्यो नि, रक्सी खान्थ्यो आइमाई चाहिँ।
ए श्रीमती चाहिँ रक्सी खाने, श्रीमान चाहिँ खाँदैन थिए?
त्यसलाई त देखिनँ। अन्त श्रीमती त ए दोकान जति दोकान छ जहाँ भेट्यो त्यही खायो दिनभरि।
कति उमेरका थिए उनीहरू बुवा?
उमेर त कस्तो त्यही 25-26 वर्षको।
झगडा पऱ्यो। अब त्यसलाई एक्कासी हानिदियो बन्चरोले पछाडिबाट, पुर्लुक्क लगाएर कुखुरावाला आयो, करायो। अनि खोइन त्यस्तै भन्दै थियो कुखुरावालाले। मैले कराएँ यहाँ आएर चोकमा भन्नु, मान्छे त सुतिरहेको छ भनेर पुरा हल्ला गरिदियो। हल्ला गरिदिएर अनि मान्छेहरूले सबै थाहा पायो, पुलिस सुलिस बोलायो। काट्ने मान्छे फरार भइसक्यो। दुईजनाले मिलिमिली बजायो एकदम, अनि फरार भइसक्यो। उतै डाँडा डाँडा नै भागिसक्यो, उतै पछाडिबाट नै।
मेरो नाम तुलसा खनाल हो।
हिजो के भएको थियो?
हजुर, यहाँ खासै त अब हामीले केही पनि त्यति त देखेका थिएनौँ होइन।
हिजोको भनिदिनु त।
भरे हामी आउँदाखेरि 8-10वटा कुखुराहरू मरिरहेको थिए। अनि कुखुरा मरेको देख्दाखेरि अब दाइले पनि बा केही भन्नुभयो कि भन्नु भएन त्यो चाहिँ थाहा भएन। अनि पछि कुखुरा किन्ने मान्छेहरू आउँदाखेरि दाइलाई बोलाए, बोलाउँदाखेरि दाइ हुनुहुन्न थियो अरे। अनि तल्लो फर्मको दाइले चाहिँ दाइ भर्खर आउनुभएको छ, त्यहाँ पसेर हेर्नु न हुनुहुन्छ होला, आएर सुत्नुभएको होला भनेर भने अरे। अनि भन्दाखेरि हुनुहुन्न, हामीले बोलाएको भने अरे। अनि तल्लो फर्मको दाइ पनि आएर दुवैजना मिलेर यसरी हेर्दाखेरि दाइ लडिराख्नु भएको थियो अरे। लडेपछि अब के भएको रहेछ भनेर अरू पनि मान्छेहरू त्यो तल्लो फर्मको मालिकलाई बोलाउनु भयो अरे। उहाँ इटहरीमा हुनुहुन्थ्यो अरे। अनि इटहरीमा हुँदाखेरि उहाँले चाहिँ यहाँ फोन गर्नुभएछ, यहाँ दाइलाई लेखनाथ ढकाललाई फोन गर्नुभएछ।
यता
अनि उहाँ ढकाल दाइले चाहिँ त्यहाँ के भयो भनेर अर्को दाइलाई फोन गर्नुभएछ, जा त त्यो दाइ त्यो भाइ त्यहाँ छ कि छैन सुतेको, के भएको छ हेर भनेर। अनि हेर्न जाँदाखेरि दाइ लडिराख्नु भएको थियो अरे। लडेपछि चाहिँ अब सबैलाई भित्र पस्न डर लाग्यो। डर लागेपछि अनि पुलिस केस गरेर अनि उहाँहरू आएपछि त अब कसैले केही हेर्न पनि पाएन। त्यति नै अब हामीले देखेको चाहिँ।
ल भन्नु,
मेरो नाम सबिना कार्की हो। हामीले त अब त्यस्तो बिहानै त थाहा पाएन। मेरो नानीको बाबा चाहिँ आएर हेर्नुभएको थियो, पछाडि टाउको फुटेर गिदी निस्केको थियो अरे। हामी आउँदा चाहिँ अब 11 बजीतिर हामी आउँदा चाहिँ त्यो पुलिसहरू आएर सिल गरिसक्नु भएको थियो, हेर्न चाहिँ पाएनौँ। त्यही हो। अनि ती हामीले त अब काम गर्ने मान्छे पनि देखेकै थिएनौँ, केटाकेटी छन् भन्नुहुन्थ्यो। समय चाहिँ सकेको रहेछ। अघि फेसबुकमा फोटो चाहिँ हाल्नु भएको थियो, अघि हेरेको मान्छे त अब हामी चिन्दिनँ थियौँ। अनि त्यही खुकुरीले हानेको थियो अरे, उयो खुकुरी खुर्पा दाउ त्यहीँ थियो अरे, बन्चरो त्यही छेउमा। भरे हामी चाहिँ लास उठाइसकेपछि गएको थियौँ, काँचो खुन एकदम गनाइरहेको थियो। अब अगाडि त हामीले त्यस्तै हो।
केमा हाने रहेछ?
टाउकोमा यस्तो पछाडि गिदी निस्केको थियो अरे, मेरो नानीको बाबाले हेर्नुभएको रहेछ। अनि त्यो दाईको भाइले चाहिँ उठाउन खोज्दाखेरि हातै टाउकोमा पस्यो अरे भित्र भन्दै हुनुहुन्थ्यो, गिदी निस्केर।
ए टाउकोमा हातै पस्या?
अँ त्यही जुन खस्ने दाईको भाइ यहीँ हुनुहुन्थ्यो। अनि उसले पनि अब सुरुमा आएर पुलिसहरू नआई उठाउन खोज्दाखेरि त्यो दाईको चाहिँ हातै टाउकोभित्र पसेको थियो अरे भन्दै हुनुहुन्थ्यो।
तपाईँको घर चाहिँ कतिको टाढो यहाँबाट खम्बाबाट?
यहाँबाट हाम्रो नजिकै 10 मिनट जति पर्छ। चाहिँ यसपालि कुखुराबाट घाटा लाग्यो बहिनी भन्नुभयो। अनि किन दाजु राम्रो काम गरेनन् कि क्या हो भने मैले, अनि अनलाइनबाट मगाएका मान्छे हुन्, त्यति राम्रो गरेनन् भन्नुभयो।
यता यता।
अनि कहाँ कहाँ मान्छे हुन् भन्दा उर्लाबारीतिरका भन्नुहुन्थ्यो दाइले।
अनि के विषयमा विवाद भएको रहेछ यो चाहिँ?
केही त अब केही बुझ्नै पाइएन हामीलाई, केही नै थाहा छैन, त्यस्तो
यो घटना कसरी घट्यो भन्ने थाहा छैन नि?
थाहा छैन। त्यो दिन घटना घट्ने दिन पनि बिहान 7 बजी दाइ यतैबाट आउनुभएको अरे, यही बाटो। अब मान्छेले देखेका रहेछन्, हामीले चाहिँ देखिनौँ,
त्यो भागेको चाहिँ थाहा भएन तपाईँलाई?
थाहा भएन। यता पैनीको बाटो भाग्नु भएको रहेछ, अरू कतै कसै कसैले देख्नु भएको रहेछ, हामीले चाहिँ
उयो हान्ने बेलामा त्यो दाजुले यसरी हातले छेक्नुभयो, हात पनि छिन्निएको थियो, गिदीहरू सबै छरिएको थियो। भर्याङ माथि चढ्नु पनि भएछ त काट्ने मान्छेले खुनै खुनै थियो भर्याङभरि लुगा फाटो पनि छरिएको थियो, दुई टुक्रा भएका थिए औँलाहरू।
दिपेश खवास।
दिपेश खवास, यो घटना कतिखेर घटेको हो?
हजुर,
भाइलाई के के थाहा छ?
हामीले त अब यस्तै 9 यस्तै 7-8 बजीतिरको घटना हो।
अनि
अनि त्यहाँबाट चाहिँ अगाडि नै मारेको रहेछ। हामीलाई त थाहै भएन, अब मान्छे भेला भएपछि चाहिँ थाहा भयो हामीलाई। अनि अब मान्छेहरू पनि टन्नै आउनुभएको थियो, भित्र पनि छिर्नु हेर्नु दिनु भएन।
ए यो चाहिँ सहदेव बजगाईको पछाडिपट्टिको कुखुरा फार्म है?
हजुर हजुर,
कि पहिला पनि झैझगडा हुन्थ्यो?
पहिला त खोइ झगडा त सुनेको थिइनँ, अब डिस्कस होला, भित्र हुन्थ्यो होला।
अनि
अब अरू त थाहा भएन।
भाइ चाहिँ यहाँ कतिखेर आइपुगेको घटनास्थल?
हामी त यस्तै 10 बजीतिर हजुर, 10 बजी।
10 बजीतिर? ए, जस्तो यो फार्ममै काम गर्ने होइन श्रीमान श्रीमतीले हत्या गरेको भन्ने चाहिँ सार्वजनिक भएको छ होइन, उहाँहरू पक्राउ पनि पर्नु भएको छ।
हजुर हजुर।
पहिलादेखि झैझगडा चाहिँ भइरहने हो?
होला, झगडा हुन्थ्यो होला। अब के के विषयमा झगडा पर्थ्यो, अब त्यो चाहिँ थाहा भएन। अब
कहाँ हो घर उहाँको चाहिँ?
उहाँको खोइ उता यो भर्खर भर्खर यो कति 3-4 महिना हुँदैछ अरे यो भर्खर नयाँ नयाँ अरे। कहाँबाट यो हाम्रो गाउँको मान्छेहरू पनि चिन्नु हुँदैन अरे, त्यो कहाँको कहाँको नयाँ नयाँ अरे।
त्यो काम गर्ने मान्छेहरू?
काम गर्ने मान्छेहरू नयाँ नयाँ हो।
अनि के विषयमा विवाद भएको रहेछ? अनि के कुरामा झगडा परेको रहेछ भनेर नि?
झगडा त अब त्यो होला, पैसाको पनि होला, यो तलब सलब होला, पैसा नदिएर होला।
पैसा नदिएर होला।
मेरो नाम अर्जुन चौधरी।
अर्जुन चौधरी। यो घटना कतिखेर थाहा पायौ तिमीले?
यो 11 बजीतिर आउँदा मैले सुनेको चाहिँ यस्तो, त्यो मान्छे चाहिँ मासु काट्दै थियो अरे होइन, अनि पछाडिबाट खुकुरी र बन्चरोले हानेको अरे पछाडिबाट।
खुकुरी र बन्चरोले?
अँ।
त्यो मान्छेलाई चिने हो आफूले?
अँ, हेरेको त छैन, त्यो नयाँ नयाँ काम गर्ने अरे होइन, जब हान्यो नि धरान भएको अरे क्या।
धरान?
अँ, अनि पक्राउ पऱ्यो।
भएको छ नि खेतै खेत।
खेतै खेत भएको चप्पल खोलेर होइन, हेर्नु त हेरेन, अनि एकछिन पछाडि पक्रियो अरे। अँ, खेतै खेत भएको अरे।
खेतै खेत भएको थियो।
तिमीहरू चाहिँ पहिला देखाएको थिएन उनलाई?
अँ, पहिले दाइले चाहिँ हेर्नुभएको होला काम गर्दा होइन, त्यो तलब नदिएर पनि होला त्यस्तो भएको।
ए, तलब नदिएर?
अँ, पहिले पढ्न त पढ्थ्यो होला, हामीले चाहिँ त्यस्तो बाहिर कुरा सुन्नौँ होइन, भित्र पढ्थ्यो होला, त्यस्तो त थाहा भएन।
कतिखेर आइपुग्यो आफूहरू चाहिँ?
हामी 10 बजीतिर आएको हेर्न।
10 बजीतिर?
अँ।
के केमा हान्ने रहेछ?
यस्तो टाउकोमा पछाडि यस्तोमा हानेको रहेछ, गिदिए निस्किएको थियो अरे, हेर्न चाहिँ दिएन हामीलाई, त्यो खुकुरी र उयोले प्रहार गरेको थियो क्या टाउकोमा।
खुकुरी र के?
बन्चरो।
बन्चरो?
अँ, टाउकोमा।
के निक्लिएको थियो अरे?
गिद्दी।
गिद्दी?
अँ।
त्यो देख्यो आफूले?
फाल्टै थियो।
सहदेव बजगाईको घर चाहिँ कहाँ हो यहाँदेखि?
विराट चोक।
विराट चोक। यहाँ चाहिँ किन आउनुभएको रहेछ त्यो दिन?
यहाँ के भन्नु,
यहीँ बस्छु यहीँ।
कुखुरा लिन आउनुभएको थियो होला।
कुखुरा लिन? ए, साउले चाहिँ तलब नदिएपछि यो घटना घटेको हुन सक्ने जस्तो लाग्छ?
त्यस्तै लाग्छ।
अब तिनीहरू अब त्यो बुढा बुढीले अब रक्सी खान्छ, अब किन्नुमा परेको होला।
दुईजनाले खान्थ्यो?
त्यो बुढालाई चाहिँ हेर्दैन थियो, त्यसको बुढीलाई चाहिँ हेर्दैन, श्रीमानलाई चाहिँ हेर्दैन, जहिले जान्थ्यो रक्सी।
जहिले जहिले लिएर आऊ, जहिले लिएर जान्थ्यो रक्सी।
ए, कहाँ बस्ने हो उनीहरू चाहिँ?
हजुर,
यहाँ काम गर्ने मान्छे कहाँ बस्थ्यो?
यहीँ बस्थ्यो।
यहीँ बस्थ्यो।
उयो घर पछाडिपट्टिको घरमा?
अँ।
यो फार्म चाहिँ यही हो, यो मात्रै हो कि पछाडि अर्को पनि छ?
उता पनि छ, उता पनि। पछाडि पनि छ।
त्यो बेग्लै हो, यो बेग्लै हो।
ए।
ए अँ, यहीँ बस्ने हो बस्नु चाहिँ?
बस्नु चाहिँ यहीँ बस्थ्यो, बुढा बुढी नै यहीँ बस्थ्यो। अङ्कल चाहिँ कहिले काहीँ घुम्न आउँथ्यो यहाँनिर, हेर्न आउँथ्यो।
भाइको चाहिँ देखेन भाइहरूले?
अँ, 10 बजीतिर आयौँ हामी त।
यो 8 बजीतिर घटेको घटना रहेछ नि त है?
हो।
फेरि कसैलाई पनि थाहा थिएन यहाँ यस्तो भएको छ भनेर।
अनि कसले थाहा पायो सुरुमा?
पछि खोइ यहाँ गाउँको खोइ कुनी आएको थियो अरे कुखुरा किन्न, त्यसपछि यहाँ टाउको यस्तो गरेको हेऱ्यो अरे, अनि यस्तो बोलाउँदा पनि बोल्दैन थियो केही पनि।
खोइ गाउँको कसले थाहा पायो, अनि हेऱ्यो अरे।
अनि त्यसपछि पछितिर यस्तो हेर्दा त त्यो यस्तो टाउकोमा यस्तो हानेको रहेछ, गिद्दी सिद्धी निकालिदिएको पुरै गिद्दी।
टाउकोमा हानेको थियो?
अँ, यस्तो पछाडि हानेको थियो बन्चरो र खुकुरीले।
बन्चरो र खुकुरीले?
ट्याप्प।
खुकुरी र बन्चरो चाहिँ यहीँ भित्रै थियो?
अँ, भित्रै थियो।
त्यसपछि प्रहरीहरू कतिखेर आउनुभयो, देख्यो आफूहरूले?
प्रहरी आइहाल्यो 9-10 बजीतिरै, छिटै आयो।
9-10 बजी?
फोन गर्ने बित्तिकै सबै आयो। दुई तिनवटा जिप आएको थियो होला, अनि आर्मीहरू पनि आएको थियो। त्यो के हेलमेट सेलमेट लगाएर अनि भित्र छिर्यो, अनि पुरा सिल हानिदिएको थियो वरिपरि।
वरिपरि पुरै
अनि मान्छे भित्र लगेको थियो।
मान्छे भित्र भन्नाले?
भित्र हालेको थियो क्या मान्छे, त्यो पुलिसहरूले मात्र नै हामीले हेर्न दिएन क्या।
ए, त्यो
खुनै खुन भएको थियो नि त टाउको, केही पनि यस्तोमा त खाल्टै थियो।
केमा खाल्टो थियो अरे?
यस्तोमा पछाडि टाउको यस्तो भागमा हानेको थियो नि त,
टाउको भागमा?
त्योहरू पुरै निस्केको थियो क्या,
गिदी सब।
गिद्दी सिद्धी पुरै निस्किरहेको थियो सबै।
पुरै निस्केको थियो भन्दै थियो मान्छेहरू।